Sponsor by
Kaumandhu dairy and organic कृषि फार्म, काडाखारी, काठमाडौँ।
सबै प्रकारका लुगा कपडा आकर्षक तथा गुणस्तरीय सिलाइ कटाइका लागि New Ocean Tailoring, Pepsi Cola Town Planning, Sunrise Chowk, Kathmandu.
दर्शकबिन नमस्ते। कार्यक्रम मनको साइनोमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम मनको साइनोमा आज हामीसँग हुनुहुन्छ एकजना चर्चित गायक, सङ्गीतकार, गीतकार तथा मोडल चक्र बम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you. TV today हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार।
के कति बिजी हुनुहुन्छ गीत सङ्गीततिर?
पछिल्लो समय जे होस् अलि व्यस्त नै छु भनौँ, कहिले मोडलिङ कहिले आफ्नो गीतहरूको सुटिङ होइन, प्रोग्रामहरू त अहिले छैन, जे होस् बिजी नै छु।
अस्ति धनगढी जानुभएको थियो, गीत सङ्गीतकै उसमा हो कि सुटिङमा हो कि केमा?
अस्ति भर्खरै एउटा सानो त्यो म्युजिकल इभेन्ट थियो चिसापानी कर्णाली, एक दिनको लागि म गएको थिएँ, न्यु इयर स्पेसल प्रोग्राम।
पछिल्लो समय एकपछि अर्को हिट गीत दिँदै हुनुहुन्छ तपाईँ, अनि कस्तो प्रतिक्रिया पाइरहनु भएको छ दर्शकहरूबाट चाहिँ?
एकदमै राम्रो, अब जस सबैले राम्रो भएको छ भनेर एउटा किसिमको प्रतिक्रिया आइरहँदा आफूलाई पनि अझ काम गर्ने एउटा किसिमको ऊर्जा मिल्दो रहेछ, एकदमै खुसी छु।
अहिले तपाईँको जुन चर्चित गीत टिकटकमा पनि, सामाजिक सञ्जाल फेसबुकमा पनि, त्यो गीत गाएर सुनाइदिनुहोस् न, भन्साली भन्ने।
भन्साली पछिल्लो समयमा आएको गीत हो। यो गीत सुदूरपश्चिममा गाइने अलरेडी एउटा किसिमको लोकप्रिय भएको एउटा भाका हो, जसको अब रेकर्ड चाहिँ गरिसक्नु भएको थियो। हाम्रो लय चाहिँ यसमा चाहिँ अब सुदूरपश्चिमका बहुचर्चित अग्रज व्यक्तित्व नरेन्द्र राज रेग्मीको थियो। त्यसलाई अलिक इम्प्रोभाइज गरेर मैले चाहिँ अलि फरक तरिकाले यो काम गरेको थिएँ। त्यसमा मलाई यो काममा सघाउने एउटा मलाई साथ दिने हाम्रो फिमेल सिङ्गर हुनुहुन्छ सुदूरपश्चिमको लक्ष्मी आचार्य, उहाँलाई पनि सम्झन चाहन्छु। उहाँले मैले गाएको गीत थियो, सुनाउँछु थोरै। चक्लेट दिया भुल्ले जान्थे हिरा चढे नाच, चक्लेट दिया भुल्ले जान्थे हिरा चढे नाच, हे अहिले पो ठुली भई भन्साले तेरो दिदी कहाँ छ, काख राखी मै खायाको हिरा चढे नाच, काख राखी मै खायाको हिरा चढे नाच, हे अब त भुली भई भन्साले तेरो दिदी कहाँ छ, हे लौ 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 बिर्या छमको, लौ बिर्या छमको, लौ बिर्या छमको, पश्चिमेली चेलो छैन है कमको, पश्चिमेली चेलो छैन है कमको। Thank you.
यो गीतको बारेमा भन्नुपर्दा यो तपाईँले रिमिक गर्नुभएको भन्नुभयो है?
हजुर, रिक्रिएसन, रिमेक भन्दा पनि रिक्रिएसन हो।
रिक्रिएसन गर्नुभएको। अनि यो गीत पहिला चाहिँ हाम्रो तिहारमा चाहिँ गाउने गर्थे।
तिहार चाडपर्व देउडा खेल्दाखेरि भन्साली त्यो दिदी कहाँ छ भनेर एउटा किसिमको गाउने देउडा खेल्ने होइन थियो यो
हजुर, पहिला चाहिँ त्यहीँको मान्छेहरू चाहिँ सीमित थिए यसमा, अहिले चाहिँ पुरै नेपाल पुरै वर्ल्ड नै नचाइदिनु भयो नि तपाईँले त।
होइन। अब अलि त्यही अलि त्यो दायरा अलि फराकिलो गरेर मैले काम गरेको थिएँ। त्यहाँको भेगको त्यहाँको भाषा रहेको गीत त्यहीँ त ठिकै छ, तर अलि यो चिजलाई सबैले पनि सुनिदिउनु है, कसरी सुन्ने त भनेर एउटा सुन्न लायकको चाहिँ बनाइएको थियो, जो आज गएर अब सबै ठाउँ पूर्व पश्चिम सबैले माया गर्दाखेरि एकदमै खुसी लागेको छ।
टिकटकमा कति जति यसमा भ्यू आयो?
टिकटकमा धेरै बनिसक्यो टिकटकहरू यसमा चाहिँ, जस यसको फेरि एउटा 70,500 त यो पश्चिमीले चेलो छैन कमको भन्ने मात्रै छ, अरू फेरि जोड्दाखेरि सबै टुक्काहरू नै त्यतिकै रुचाइदिएको छ होइन।
हजुर,
जस अब 2-2.5 लाख जति बने टिकटकहरू यसको।
ओइ काजलभन्दा बढी गयो कि या त्यही रेसियोमा?
ओइ काजलको अलि बढी थियो होला, सायद अलि बढी थियो होला।
हजुर,
जस यसको टिकटक कम बन्यो भने एउटा किसिमको चर्चा भनेपछि एउटा राम्रै छ यसको पनि, तर टिकटक अलिक बढी नै बनेको त तपाईँको एकदमै राम्रो थियो त्यो चाहिँ। काजल जस्तै पपुलर भयो, तर टिकटक चाहिँ अलिक बढी बनेको चाहिँ ओइ काजल हो।
ओइ काजल पनि तपाईँले चाहिँ जुन भन्नुभएको थियो कुमाउनी भर्जन चाहिँ मैले गरेको भन्ने।
मैले कुमाउनी भर्सन गरे होइन, कुमाउनी भर्सन होइन, यो आफ्नै नयाँ चिज हो, इन्सपायर भएको त्यहाँको म्युजिकबाट,
हजुर, कुमाउनी म्युजिकबाट चाहिँ इन्सपायर हुनुभएको।
त्यहाँबाट एउटा इन्सपायर भएको हो, किनकि त्यहाँको फ्लेभर के हो अलि हाम्रो देउडासँग मिल्छ नि त।
हजुर,
त्यहाँको फ्लेभर र कुमाउँ गढवालतिरको त्यो फ्लेभर हाम्रो भाषासँग मिल्ने भएकोले गीतको एउटा किसिमको त्यो कता कता मेलोडीहरू त्यो टोन लवज पनि थोरै थोरै मिल्ने भएको भएर पनि मैले त्यहाँबाट हुन्छ नि त्यहाँको गीत सङ्गीत त्यहाँको चिजबाट अब हाम्रो मात्रै भाषा हालेर नेपाली या त सुदूरपश्चिमीले भाषा हालेर बनाएको गीत हो। इन्सपायर भएको भर्सन चाहिँ गरिदिया होइन।
ओइ काजल पनि एकछिन हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
अब त्यो एकदमै मन पराइदिएको गीत, त्यसमा चाहिँ अब हाम्रो शब्द सङ्गीत सबै स्वर मेरो नै थियो। काजल यो हाम्रो भन्सारीभन्दा अलि अगाडिको गीत हो। नजर लागले है नजर लागले, नजर लागले है नजर लागले, हे नजर लागले दुनियाँ भइगयो पागल, ओए काजल ओए हे काजल आँखी लगाइदे गाजल, ओए हे काजल आँखी लगाइदे गाजल, हिलवाला जुत्ती नलावे काजल, लालवाली कुर्ती नलावे काजल, दुनियाँलाई मुन्नी प्यारी ओए काजल, मलाई तेरी चुन्नी प्यारी ओए काजल, ओए काजल ओए हे काजल आँखी लगाइदे गाजल, ओए हे काजल आँखी लगाइदे गाजल।
तपाईँले चाहिँ जुन तपाईँलाई भन्थे चक्र बम डिजेमा मात्र राम्रो गर्छ भन्ने जुन एउटा दर्शकहरूको कतिपयको प्रतिक्रिया थियो, तपाईँले चाहिँ यो कुरालाई लिएर चाहिँ चक्र बम चाहिँ मल्टी ट्यालेन्टेड हो, चक्र बमले चाहिँ जस्तोसुकै गीत पनि गर्न सक्छ भन्ने चाहिँ एउटा उदाहरण पेश गर्नुभयो कि कस्तो लाग्छ यो कुरालाई?
हिजोको दिनमा अब एउटा देउडा मात्रै चलेर आएको बेलामा, मौलिक गीतहरू चलिरहेको बेलामा मैले एउटा चाहिँ जानेर होस् या नजानेर होस् अलिअलि त्यो के भन्छ ऱ्यापहरू चाहिँ मिसाएर अलिक हुन्छ नि फास्ट मेलोडीमा एकदमै त्यो अलि डान्स क्लब टाइपको या अलि रोमान्टिक तरिकाले त्यस्तो डान्सिङ नम्बरहरू निकालेँ मैले हिजोको दिनमा। नाच्ने झुमा दारू सड्काउने तनाव डिजेवालाले घन्टीदेखि लिएर धेरै गीतहरू छ, त्यो एकदम रुचाइदिइरहेको थियो पछिल्लो समयमा सुदूरपश्चिमीदेखि लिएर बाहिर सबैले। यो गरिरहँदाखेरि अब चाहिँ अलि फरक कामहरू गरौँ भनेर जुन यो लकडाउनमा चाहिँ मैले अब ओइ काजल डान्सिङ नम्बर नै हो, तर अलि मेलोडियस तरिकाले अलि छुट्टै गरौँ हुन्छ नि, अब ऱ्याप सब नराखेर जसरी काजल गऱ्यो एकदमै मन पराइसकेपछि अब फेरि अलिक छुट्टै गरौँ र एउटा देउडालाई अलिक फ्युजन तरिकाले काम गरौँ भनेर भन्सारी ल्याएँ, त्यसलाई पनि माया गरिदिनु भयो। त्यही हो, दर्शक श्रोताले मैले गरेका हरेक कामहरू चाहिँ मन पराइदिनु भएको छ। मैले त्यति साह्रो धेरै केही गरे जस्तो पनि लाग्दैन। चक्र बमलाई र उहाँ उसको सिर्जनालाई एउटा गरेको दर्शक श्रोताको यो माया चाहिँ हो।
तपाईँले डिजे गीत गाउँदाखेरि चुइगम पड्काउने दारू सड्काउने गाउँदाखेरि तपाईँकै जस्तै गीत धेरै बजारमा आए, त्यस्तो जुन आउने कलाकारहरू छन् त्यस्तोलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
हजुर,
अब हुन्छ नि अर्काको कपी गरेर त्यस्तो गरेर आउनेलाई।
जुन चिज एकदम अब राम्रो भयो, लोकप्रिय भयो, त्यसलाई धेरैले फलो गर्न चाहन्छ होइन। हिजोको दिनमा पनि त्यो अब भइरहँदै आयो। अब दारू छड्काउने एउटा किसिमको लोकप्रिय भयो, त्यो हिसाबमा कतिपय एउटा टिकट प्रिन्ट पनि भए, कतिपयले अब रक्सी चुरोट त्यही शब्दहरू राखेर पनि धेरै गीतहरू आए। म त के भन्छु भने अब कसैले पनि काम गर्दाखेरि कसैबाट इन्सपायर हुन पाइन्छ, तर आफ्नो चिजहरू पनि एउटा किसिमको हुन्छ नि अलिक क्रिएसनमा अलिक ध्यान दिनुहोस्। अब नयाँ काम गर्दाखेरि पनि नयाँ विषयवस्तुहरू छनौट गर्नु पऱ्यो होइन, कसरी जाने एउटा केही कुराहरू चाहिँ आफ्नो एउटा क्रिएटिभिटी देखाउनुपर्छ।
हजुर,
त्यो भयो भने चाहिँ अर्काको भन्दा पनि आफ्ना जस्तो गऱ्यो भने चाहिँ भोलि गएर मान्छेले रुचाइदिन्छ त्यो चिजलाई, नयाँ हुन्छ, पृथक हुन्छ होइन। हर कसैको पनि चिजहरू नमिल्नु भनेको नै त्यो फरक हुनु, फरक हुने बित्तिकै क्लिक हुन्छ। अर्काको जस्तो भन्दा पनि आफ्नो जस्तो काम गरेर चाहिँ आउनुपर्छ भन्न चाहन्छु। बाँकी अब ठिक छ, अब जे जो जति नयाँ, हिजोको दिनमा हामी पनि नयाँ थियौँ, सिक्ने क्रममा कतिपय हिसाबमा म लगायत धेरैजनाको एउटा किसिमको कमी कमजोरीहरू भेटिन्छ होला, त्यो सुधार्दै चाहिँ जानुपर्छ पछि गएर।
चक्रजी, पछिल्लो समय यो टिकटकलाई चाहिँ बढी, टिकटकका आर्टिस्टहरूलाई चाहिँ बढी मान्यता दिने गरिएको छ। तपाईँले पनि सुरुका दिनहरूमा चर्चित अञ्जली अधिकारी, करिश्मा ढकालजीसँग पनि अभिनय गर्नुभएको थियो र अहिले पनि गरिरहनु भएको छ। तर पछिल्लो समय तपाईँलाई पनि त टिकटकको स्टारहरूसँग बढी देखिन थालेका छन् नि दर्शकहरूले, यो चाहिँ के होला?
यो अब डिमान्ड मतलब अर्को गीतमा एज अ मोडल भएर जाने हो होइन, आर्टिस्टहरू सेलेक्ट चाहिँ उनीहरूले गर्ने हो। अब कसरी गर्ने भनेर प्रोड्युसर हुन्छ, डिरेक्टर उनीहरूले गर्ने हो होइन। म चाहिँ अब त्यहाँ गएर मेरो प्रोजेक्टमा चाहिँ मैले त्यस्तो अब काजलमा चाहिँ गीता ढुङ्गानालाई चाहिँ मैले लिएको थिएँ। अब उसको टिकटक फलोवर्स टिकटकमा निकेर भाइरल केटी थिएन त्यतिखेर त्यो, तर सुदूरपश्चिमी गीतहरूमा, सुदूरपश्चिमको देउडा गीतहरूमा टिकटक बनाइरहँदाखेरि अलि राम्रो लागिसकेपछि मलाई चाहिँ एउटा किसिमको त्यो काम गरेको हो रे, लिपसिङदेखि लिएर ठ्याक्कै थेट जो जो चिज छ ऊ त सुदूरपश्चिमको होइन, तैपनि एउटा गीतप्रतिको सङ्गीतप्रतिको त्यो सुदूरपश्चिमको एउटा हुन्छ नि लभर्स, त्यहाँ गीत सङ्गीतप्रतिको माया देखेर मैले चाहिँ उसले चाहिँ एउटा बेस्ट गर्न सक्छ है मेरो काममा भन्ने भयो।
हजुर। हजुर।
अनि मलाई पनि फेरि नयाँ फेस चाहिरहेको थियो क्या, काजलमा चाहिँ नयाँ केटी ल्याऊँ, नयाँ फेस होस् मसँग चाहिँ भन्ने भइरहेको बेलामा नयाँ पनि राम्रो पनि गर्ने भएपछि अनि मैले उहाँलाई चाहिँ त्यो गीतमा राख्न खोजेँ। टिकटक पनि राम्रो भइरहेको थियो, एउटा ट्रेन्ड टिकटक पनि चलिरहेको थियो। पछिल्लो समयमा अब यस्तो हो, हामीले हर कसै चिजहरूलाई अब डेभलप भएर आएका या त नयाँ जुनसुकै चिजहरू त्यसलाई चाहिँ प्रविधिलाई हामीले अँगाल्न चाहिँ पर्छ, किनकि त्यसलाई सही सदुपयोग गरेर भनेपछि चाहिँ त्यो नराम्रो हुँदैन, राम्रो नै हुन्छ भन्ने हिसाबले पनि मैले त्यति नराम्रो टिकटक स्टारहरू टिकटकबाट आएकोलाई त्यहाँ पनि राम्रो ट्यालेन्टहरू छ, टिकटकले पनि यति राम्रो राम्रो घरमा बसेको ट्यालेन्टलाई जन्माइदिएको छ होइन, त्यसलाई मैले सकारात्मक हिसाबले लिन्छु। जे होस्।
जो सङ्घर्ष गरिरहेका छन्, जो तपाईँको प्लेटफर्मबाट आइरहेका छन्, ती कलाकारहरू त विस्थापित हुने अवस्था सिर्जना भयो नि। पछिल्लो समय त तपाईँले कति सङ्घर्ष गर्नुभएको छ यो फिल्डमा आउनको लागि, तर पछिल्लो समय तपाईँको एउटा कसैको फेस देखेर कपी हुनेहरू पनि त यो क्षेत्रमा आइरहेका छन्, तर तिनीहरूले त त्यति सङ्घर्ष गरेका छैन नि। त्यस्तोलाई चाहिँ अब जो भाइरल भएर आउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो भाइरल भएर आउने ट्रेन्ड एकदमै पछिल्लो समयमा छ होइन, हामी देखिरहेको छौँ, हामी त अब यतो 7-8 वर्ष भइसक्यो। यस्तो अब भाइरल भएर आउने पनि तर सेलेक्ट चाहिँ हुन्छ नि त, एक दुईचोटि भाइरल हुने आउने हो, तर उसँग खुबी छ कि छैन, ट्यालेन्ट छ कि छैन होइन, तर त्यो गएर पछि गएर छानिने चाहिँ हो क्या होइन। आइराख्ने यो क्रमहरू जारी रहन्छ, तर ट्यालेन्ट एउटा ट्यालेन्ट मान्छे चाहिँ एक दिन जसरी पनि आउँछ, या भाइरल भएर होस् या उसको लामो सङ्घर्षपछि होस्, एक दिन आउँछ। तर उसले आफ्नो कर्मप्रति विश्वास गरेर लागिराख्नु पऱ्यो, तर एक दिन त्यो मान्छे आउँछ पक्कै पनि। तर भाइरल पनि कतिपय भाइरल भएर आएका चिजहरू पनि मान्छेहरू पनि आफ्नो ट्यालेन्ट देखाएर एउटा किसिमको अहिले पनि यो क्षेत्रमा रेगुलर छ, तर कोही फेरि आज आउने भोलि हराउने पनि भएको छ। त्यो चिजलाई पनि हामीले नर्मल्ली स्वीकार्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले धेरै गीत गाउनुभयो, तपाईँले देउडा टिपिकल देउडामा चाहिँ कतिपयको जो क्रिटिसाइज गर्ने पनि धेरै हुन्छन्, माया गर्ने पनि धेरै हुन्छन्।
गाए
तिनीहरूले चाहिँ के भन्यो भने चक्रबमले चाहिँ अब यो टिपिकल देउडा गीत नचलेर चाहिँ पछि डिजे निकाल्नु भयो स्टेज प्रोग्रामहरूको लागि भन्ने कुरा गर्नुभयो, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो के हदसम्म ठिक हो नि, त्यो त कुरा ठिक पनि हो, ल राम्रो पनि हो। एउटा किसिमको अब देउडा प्याटर्नहरू छ, देउडा छुट्टै छ, मैले गरिरहेको छ वर्षको एउटा गीतहरू पनि आइरहेको हुन्छ, मौलिक देउडा गीतहरू छँदैछ होइन। अब सुदूरपश्चिममा अझै मेला महोत्सवहरू हुन्छ मध्य तथा सुदूरमा, तर कहिलेकाहीँ पनि अब त्यो हुन्छ नि एउटा के ट्रेन्ड भने सुदूरपश्चिमको कलाकारले स्टेजमा एउटा क्राउडलाई हुन्छ नि थाम्न सक्ने तरिकाले एउटा रमाइलो एउटा किसिमको त्यो माहौल क्रिएट गर्न सक्दैन, राम्रो पर्फर्मेन्स दिन सक्दैन र हुन्छ नि सुदूरपश्चिमको मान्छेहरू एउटा गुड पर्फर्मर पनि बन्न सक्दैन होइन। त्यस्तो गीतहरू उहाँको देउडा मात्रै हुन्छ, त्यो झुम्दैन मान्छेहरू भन्ने जो त्यो चिज थियो। मलाई चाहिँ त्यहाँबाट के भयो भने यहीँ हामीले नै यहाँको गन्ध लिएर देउडा अलग चिज छ, तर यहाँकै भाषा शब्द यहाँको एउटा लवज लिएर त्यो डान्सिङ नम्बरहरू डान्सिङ बिटमा एउटा किसिमको बनाएर दोस्रो श्रोतासँग एउटा किसिमको यो मनपर्छ कि पर्दैन भनेर एउटा ट्राई गरिरहेको थिएँ मैले चाहिँ होइन, नाच मेरो छेउमाबाट अत्याधिक मन पराइदिइसकेपछि ब्याक टु ब्याक अरू गीतहरू मैले त्यही फ्लेभरको ल्याएँ। यति धेरै मन परायो कि जुन मेला महोत्सवमा हाम्रो पनि एउटा किसिमको यो स्टेजमा हामी पनि चढ्न पाएको हुन्थ्यो, यो लाखौँ हजारौँ दर्शक अगाडि उभिन पाएको हुन्थ्यो भनेर जसरी हामी सोच्थ्यौँ ती ठाउँबाट हामीलाई पनि खोजिन थाल्यो क्या। पछिल्लो समयमा एउटा राम्रो आफूले सोचे जस्तै एउटा पारिश्रमिक दिएर होइन, केन्द्र लेभलबाट आउने कलाकार जसरी हामी पनि एउटा मुख्य आकर्षक बन्यौँ भनिसकेपछि के हो त भने अब त्यो देउडा नगरेर होइन कि देउडा भनेको एउटा आफैमा एउटा मौलिक संस्कृति हो, त्यसको जगेर्ना र त्यो कुराहरू छँदैछ। र हामीले अलि नयाँ तरिकाले नयाँ जेनेरेसनसँग पनि हाम्रो लवजहरू हाम्रो भाषाहरू हामी चाहिँ कनेक्ट हुने हो भने यी कामहरू पनि गर्नु जरुरी छ भन्ने मेरो दिमागमा आइसकेपछि त्यसरी चाहिँ म गर्दै गएको हो। र व्यावसायिक हिसाबमा पनि बाँच्नु पऱ्यो होइन, व्यावसायिक हिसाबमा पनि आफूलाई स्ट्रङ बनाउनु पऱ्यो र त्यो चिजले मलाई यो क्षेत्रमा अहिलेसम्म यत्रो वर्षसम्म रोकिन र एउटा बाँध्न चाहिँ एउटा ठुलो हात एउटा भूमिका छ नि त यो गीतहरूले चाहिँ होइन। त्यो देउडा मात्रै सुन्थ्यो, गाउँथे आहा मिठो भन्ने, तर एउटा किसिमको कस्तो भने जो अहिले हुन्छ नि एउटा रङ्गमञ्च एउटा कन्सर्ट प्रोग्रामहरू त्यतातिर जसरी हुन्छ नि अब अहिले एक दुई नम्बरमा अब हामीलाई पनि खबर आउँछ, त्यतिखेर त्यो चाहिँ सम्भव थिएन, आयोजकको नजरमा पनि त्यो नपरिने क्या, त्यस्तो थियो। त्यो चाहिँ अब त्यही भएर मैले यो कामहरू अलिक गर्दै गर्दै आइरहेको छु।
अब यही क्षेत्रमा काम गरिरहेका कतिपय अग्रज कलाकारहरूले चाहिँ अब देउडा चाहिँ विकृति भयो, डिजे गीतहरूले यस्ता गीतहरूले भन्ने कुरा गर्नुहुन्छ, अनि कतिपयले अब यो प्रोग्रामहरूमा पनि भन्ने गर्नुभएको छ। त्यस्तो आर्टिस्टहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
के म अब के भन्नु, उहाँहरूले चाहिँ अब जस्तो बुझ्नु भएको छ उहाँको बुझाइ हो होइन। पहिलो कुरा त देउडा त बिग्रिँदैन कहिले पनि होइन, देउडा भनेको मौलिक चिजहरू बिग्रिँदैन, मौलिक चिज भनेको मौलिक चिज नै हुन्छ। त्यो अर्को बन्दाखेरि अर्को चिज बन्ने हो उसलाई। यस्तो मैले अनि आफूले गाएको गीतहरू यी देउडा गीतहरू पनि भनेको छैन नि त पछिल्लो समय ल्याएको देउडा मोडर्न डान्सिङ गीतहरू देउडा यस्तो देउडा मैले सीमित के हो भने एउटा लोकपप या त या के मैले त्यसो नामाकरण नै गरेको छैन क्या देउडा भनेर। म डान्सिङ नम्बर गर्न चाहन्छु होइन, मेरो भाषा त्यहाँको आउँछ, मेरो भेगको एउटा लवज आउँछ, मेरो भेगमा बोलिने चिजहरू आउँछ भने मैले गर्ने गीत सङ्गीतमा त्यो त मेरो आफ्नो पन हो नि त, त्यो मेरो पन हो। अब यो देउडा बिग्रिरहेछ भनेर म त्यो आफूले जाने पन, मेरो पन जे छ त्यो पन त आउट हुन्न नि त। मैले के गीत सङ्गीत छोडिदिनु पऱ्यो? गीत सङ्गीतमा लागिरहँदाखेरि मैले आउने मैले बोल्ने भाषाहरू हो नि, भाषा समेटिने बित्तिकै लवज आउने बित्तिकै होइन त्यो देउडा गीत चाहिँ मोडर्न भयो भन्ने मिल्दैन नि त। त्यो त भाषा हो क्या, भाषा पनि फेरि संस्कृति एउटा भाषा पनि कल्चर हो, भाषाको पनि जगेर्ना भएको छ, खस भाषाको पनि। अब नयाँ पुस्तासँग त्यो भाषामा उफ्रिरहेछन्, त्यो भाषामा नाचिरहेछन् भनेपछि त त्यो त झन् एउटा किसिमको भाषा पनि कल्चर एउटा आफ्नो ठेट शब्द पनि रह्यो नि त। हिजोको दिनमा मिठो लाग्ने घरमा बोल्ने एउटा शब्दहरू त्यो भाषा पनि जगेर्ना भयो नि त। देउरा बिग्रिएछ होइन क्या, त्यहाँ मसँग मिसिएको मेरो भेगको गन्ध आएको हो क्या।
पछिल्लो समय यही कुराले चाहिँ तपाईँको देउडा सङ्गीत या तपाईँको यो जुन एउटा यो काम गर्ने तरिका छ यही चाहिँ तपाईँको फिल्मी क्षेत्रसम्म पनि पुगिसक्यो नि।
हो
यो पनि त एउटा पोजिटिभ कुरा हो नि।
हो हो। तपाईँको अब मेन स्ट्रिम एउटा मुभीहरू जति पनि फिल्म बनिरहेछन् तपाईँको अब नेपाली फिल्म, त्यहाँ पनि अब हाम्रो खस भाषाको एउटा एक दुईवटा शब्द राखेर गीत बनाउने एकदम ट्रेन्ड आइसकेको छ। तर उहाँहरूले गर्दाखेरि त्यो अशुद्ध भाषा युज हुन्छ जस्तै होइन, गर्न खोज्नु भएको तर अशुद्ध युज भइरहेको क्या। अब केलाई के भन्ने भन्दाखेरि अलि बिगारेर अलि त्यो आउँदैन नि त उहाँहरूको लफ्ज। मैले त ठ्याक्क ठेट त्यही चिजहरू ल्याएर गरिदिइरहेको छु नि त। अरू अरूले गर्दाखेरि चाहिँ अलि अशुद्ध भाषाहरू हुन्छ, किनकि उहाँहरूले गर्न खोजेको हाम्रो जस्तो राम्रो हो हाम्रो लागि, तर उहाँलाई जाने बुझेर भने कि त्यत्तिकै नजानेर नै पूर्वको मान्छेले त्यो गर्ने कुरा हुँदैन नि त। अलिक बिग्रिरहेको त्यो नसुहाएको जस्तो सुनिन्छ, तर हामीले चाहिँ त्यही चिज लगेर शुद्ध चिजलाई लगेर एउटा राम्रो एउटा काम गर्न खोजिरहेका छौँ। अब यो एउटा अर्को राम्रो पक्ष हो जस्तो लाग्छ कि मलाई चाहिँ।
चक्रजी, तपाईँले गाएको गीत नौगेडी मेरो फेभरेट गीत, एकचोटि त्यो पनि गाएर सुनाइदिनुहोस् न।
नौगेडी थियो बिचमा अब स्लो गीत हो, म ट्याक्कै शब्द पनि फर्स्ट टाइम भयो मैले यसरी त्यो गाएकै छैन अहिलेसम्म।
हजुर।
नौगेडी ल्याइदिउँला, नौगेडी ल्याइदिउँला, तिलहरी ल्याइदिउँला, संसारका संसारका सुख जति खेडी ल्याइदिउँला, नौगेडी ल्याइदिउँला, तिलहरी ल्याइदिउँला, हे पियारी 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 नौगेडी ल्याइदिउँला। यस्तै थियो।
यति मिठो स्वर छ तपाईँको है। अनि गीत सङ्गीतमा चाहिँ धेरै चुनौतीहरू छन्, तर नयाँ आउने कलाकारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
नयाँ आउने अब जति पनि हुनुहुन्छ होइन, अब आफूसँग कुन ट्यालेन्ट छ पहिला त्यसलाई चाहिँ हेर्नु पर्यो। अब कतिपय मान्छे आफूमा एउटा किसिमको ट्यालेन्ट छ, अरूको एउटा किसिमको त्यो पपुलारिटी होइन, एउटा किसिमको त्यो देखेर मान्छे त्यतातिर हाम फाल्ने पनि हुन्छ, आफूलाई चिन्न सकिरहेको हुँदैन। पहिला आफूलाई चिन्नुहोस्, तपाईँसँग के ट्यालेन्ट छ होइन, त्यो चिजलाई अब अलि बढाउनुको लागि, त्यसलाई अलि फराकिलो गर्नको लागि, त्यसलाई राम्रो गर्नको लागि, इम्प्रुभ गर्नको लागि तपाईँहरूले के के गर्नुपर्छ त्यो गर्नुहोस् होइन, त्यो चिजमा लाग्नुहोस्। गायकी छ भने गायकीतिर ध्यान दिनुहोस्। त्यो चिजलाई भोलि राम्रो गर्दै गयो भने नआत्तिनुहोस्, नहतारिनुहोस् होइन, एकदम बिस्तारै भए पनि ढिलो होला, चाँडो चाँडो होला, तर राम्रो चिज पक्कै पनि दर्शक श्रोताले रुचाउँछ। एउटा पृथक नयाँ चिजहरू, नयाँ टेस्ट भयो भने मान्छेले रुचाउँछ। गर्दै जानुहोस्, नआत्तिनु होला, राम्रै गर्दै जानुहोस्। र सुदूरपश्चिमको विशेषले अब मबाट कुनै त्यस्तो केही अपेक्षा या मबाट केही मैले सक्ने कुराहरू छ भने मेरो साइडबाट मसँग मजाले जोइन हुन सक्नुहुन्छ होइन। मैले आफ्नो ठाउँको मान्छेहरूले नयाँ जति पनि हुनुहुन्छ, अन्त म पनि नयाँ हो, तर विशेषले अब फेरि नयाँ भर्खरै यो क्षेत्रमा पाइला अगाडि बढाउनेहरूका लागि चाहिँ मैले सक्ने, बुझाउने, मैले जान्न बुझ्ने कुराहरू मेरो साइडबाट फुल्ली हुनेछ। तपाईँहरू मसँग पनि त्यो किसिमले जोडिन सक्नुहुनेछ। त्यही नै हो।
चक्रजी स्टुडियोमा आइसक्नु भएको छ भनेपछि त अभियसली तपाईँको चुइगम पड्काउने गीत त दर्शकहरूले सुन्ने नै छन्। एकछिन त्यो सुनाइदिनुहोस् न।
यो चाहिँ अलि पहिला 3 वर्ष अगाडि,
हजुर
त्यति बेला धेरै मुखमा झुन्नेको होइन, सुदूरपश्चिम विशेष गरेर चाहिँ एकदमै
हजुर
राम्रो लोकप्रिय भनौँ कि के भनौँ, एउटा भाइरल जस्तो भइरहेको चाहिँ यो पनि हो।
हजुर।
मै मान्छु दिदी बहिनी गाउँका सबै पाहुना, जैकी चेले पहिलो गेलै मेरै घर आउना, हे मैना राम्रो हो कि दुनियाँ हजुर, टेन्सन गर्नलाई दूर, चुइकम पड्काउने दारू सड्काउने, चुइकम पड्काउने दारू सड्काउने, चुइकम पड्काउने दारू सड्काउने। यस्तो थियो।
यो गीतले चाहिँ तपाईँले पपुलारिटी पाउनुभएको, पपुलारिटी।
त्यतिखेर चाहिँ अब स्टेज मेला महोत्सवमा अलिक बढी हिँडाइदिएको गीत चाहिँ हो यो त्यतिखेर।
अनि नाचमेरी झुमा चाहिँ,
नाचमेरी झुमा त यो टाइपको सबै गीतहरू गर्नुमा एउटा हौसला हुन्छ नि, र मलाई यो क्षेत्रमा अहिलेसम्म टिकिरहनुलाई नाचमेरी झुमाको ठुलो भूमिका छ, मेरो टर्निङ पोइन्ट हो त्यो।
नाचमेरी झुमा चाहिँ यङ पुस्तालाई भन्दा नि बच्चाहरूले चाहिँ बढी मन पराएको देखियो हो।
बुढा बच्चा त्यसमा चाहिँ सबैले रुचाइदिएको थियो त्यो गीत चाहिँ।
हजुर, त्यो पनि गाएर सुनाइदिनुहोस् न।
नाच हेर्नलाई यही पहाले आयाको छु हामफाले, मेटाइदे मेरो मनको प्यास, तिरौला बरु साउर ब्याज, चैतको धुप बलेको रूप, चम्काइदे चमचाम हाय, चम्काइदे चमचाम, ए नाच मेरी झुमा नाचिदे छमछम, नाच मेरी झुमा नाचिदे छमछम।
चक्रजी, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
अन्तिममा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो। अब मलाई हिजोको दिनदेखि यहाँसम्म माया गर्दै आउनुभएको छ, मैले पनि तपाईँहरूलाई मनपर्ने मनपर्ने सिर्जनाहरू ल्याउनुमा आफूलाई जहिले होइन त्यतातिर एकदम चिन्तन र एउटा किसिमले मैले आफूलाई यो फिल्डमा एकदमै हुन्छ नि अहिलेसम्म पनि अनुशासित भएर मैले तपाईँलाई कसरी राम्रो काम दिनुपर्छ भनेर र मैले पनि आफ्नो साइडबाट प्रयास गरिरहेको छु। जे होस्, हिजोको दिनदेखि माया गरिदिनु भयो, अहिलेसम्म पनि माया गरिदिनु भएको छ। पछिल्लो आइपुग्दा भन्साली तेरो दिदी कहाँ छ यहाँसम्म पनि यति धेरै अथाह माया पाएको छु। आगामी आउने प्रस्तुतिहरू पनि के खास नै रहनेछन्। सबै गीतलाई माया गरिदिनु होला, चक्रबमलाई माया गरिदिनु भएको छ। सम्पूर्णलाई thank you so much. र टिभी टुडेसम्म आएर एउटा यो माहौलमा दुई चारवटा कुरा राख्ने माहौल बनाइदिनु भयो। Thank you so much सबैजनालाई, टिभी टुडे होल टिम सबैलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि आफ्नो एउटा अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र आगामी कार्यक्रमहरूमा पनि तपाईँलाई हामी यसरी नै बोलाएर केही कुराहरू गर्नेछौँ, त्यसको लागि तपाईँलाई धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
Thank you so much, thank you.
हस्त दर्शकवृन्दहरू, आजको कार्यक्रम कस्तो लाग्यो? आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता विवेकचन्द बिदा माग्छु। नमस्ते।